अनि यसले मान्छे कहाँ मार्छ होला मेरो मनमै भनेको ठ्याक्कै मान्छे मार्यो।
होइन, दुईजना त मृत्यु नै भइसकेको थियो, एकजना चाहिँ नि घिटघिटी थियो, त्यो बाँच्छ कि भन्ने चाहिँ आशा थियो, तर बाँच्छ बाँच्दैन थाहा छैन त्यो कुरा।
हजुर, केटीकेटी थियो।
पुलिसलाई फोन गरेको 8:09 मैले हो। तर यहाँ यत्रो रगतको खोलो बग्ने गाडीले हानेर लास आफन्त नआइकन लास कसरी उठ्ने? मेयर साहबको चाहिँ आफन्त हो र मेयर साहब आएर लास उठा भन्ने, वडा अध्यक्ष साहबको चाहिँ आफन्त हुन्, सनाखत गर्न पर्दैन? प्रहरी साथीहरू खोइ, उहाँहरूले यहाँ डोरी टाँगेर हुन्छ कि लासलाई चाहिँ आफ्नो मान्छे आएर गर्नुपर्छ। एउटा गाडी आउनलाई चाहिँ त्यहाँ डोरी टाँग्दिएर प्रहरीहरू लाठो लिएर बस्ने, मान्छेको त्यत्रा त्यत्रा घटना 30 40 वर्षको लेडिजको छोरा होलान्, छोरी होलान्, सासू ससुरा होलान्, मान्छे आज यत्रो चाहिँ उसको चाहिँ मेलाको दिन चाहिँ यत्रो व्रत बस्ने दिन चाहिँ मान्छेको लास भएको छ।
यत्रो घटना हुँदा ट्राफिक त हुनुपर्छ नि, यहाँ एउटा ट्राफिकै छैन आज झन्।
अनि एकजना मेयर साहब आउनुभयो अरे, हामीले मेयर साहबलाई देख्नु भएको छ तपाईँहरूले?
हजुर, पछि आएको पछि कसलाई बोलाएर कान फुकेर हिँड्नुभयो।
देख्नु भएको छ? जिम्मा कसले लिने त? अब जिम्मा कसले लिने? लास जिम्मा लाउनु पर्दैन एकैचोटि उहाँ टिचिङ हस्पिटलमा।
होइन, यहाँ सदबिउ छर्ने दिन त मान्छेको चाहिँ के अरे ज्यान हानेर चाहिँ।
यस्तो मान्छे त्यस्तो नि हुन्छ सर।
ड्राइभर चाहिँ खोले खोला ओर्लेर भाग्दै फर्किँदै हेर्दै त्यही होला, एउटा मान्छे खोले खोला कुदेर गयो क्या, खोले खोला बारी बारी उहिले उठेरै भागिसक्यो,
ए भागिसक्यो ड्राइभर।
तपाईँ
खोले खोला कुदेर गइसक्यो।
तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ?
म यही टोलमा बसेको 15-16 वर्ष भयो।
मैले यहीँको स्थानीय होइन, यो जरङको पुलमा यसरी
सालै पछि यो सालै 5जना 6जना 7जना 8जना जहिले मार्छ सालै पछि यहाँ त।
यो काभ्रेस्थली गाडी अरू सबै गाडी चलाउँछ, चिसा पानीको गाडीले केही गर्दैन, डिपोर फेदीको गाडी केही गर्दैन।
अरू गाडीले होइन, बेसमारी मान्छे खान्छ। अनि ए भाइ यसरी नहाल भन्यो भने तपाईँको प्राइभेट गाडी जानुहोस् भन्छ। हेर्नुहोस्, अब हाम्रो माग त यहाँको समितिले ट्राफी राख्नु पऱ्यो चोक चोकमा, सिटभन्दा बाहिर मान्छे नहालोस्, स्पिडमा गाडी नकुदाओस्, यसलाई चेकिङ गर्नु पऱ्यो।
तपाईँहरूको माग चाहिँ के हुन्छ अब?
या स्कुलको बाटो बोर्डिङहरू छ, बाटो काट्न पाइँदैन क्या, गाडी बतासेर
मेन त
मृतकको आफन्त
आउँछ।
यस्तो हो, अझ यसो हो नि दिदी,
अहिलेसम्म आउनुभयो कि आउनु भएन?
हजुर,
मृतकको आफन्त चाहिँ?
काभ्रेस्थलीले गाडी नै रुट खारेज गर्नुपर्छ।
आफन्तहरू कोही अहिले चाहिँ कोही आएको छैन। एउटा बहिनी चाहिँ म आफन्त।
त्यो जति।
दर्शकबिन, यतिखेर हामी काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो लाममगर भन्ने ठाउँमा छौँ। जुन ठाउँ चाहिँ बिहान दुर्घटना भएको, जुन तारकेश्वर धर्मस्थली हुँदै रत्नपार चल्ने गाडीले चाहिँ 3 जना यात्रुहरू चाहिँ मारेको भनेर चाहिँ यहाँ यतिखेर योभन्दा 2 घन्टा अगाडि यहाँ आन्दोलन पनि भएको थियो र धेरै सर्वसाधारणहरू चाहिँ यहाँ जम्मा भएर पीडितको पक्षमा आवाज पनि उठाउनु भएको थियो। केही समय अगाडि यहाँ झडपको स्थिति समेत रहेको थियो भनेदेखि यहाँका मेयर, स्थानीय जनप्रतिनिधि मेयरले चाहिँ आफ्नो प्रतिनिधित्व गरेर चाहिँ अहिले यतिखेर पीडित पक्ष स्थानीय प्रशासन र जनप्रतिनिधिको रोहरमा चाहिँ पीडितलाई न्याय दिने हिसाबले चाहिँ उहाँहरूले चाहिँ नगरपालिकामा बोलाएर उहाँसँग सहकार्य गर्ने भनेर यो झडपलाई अलिकति मत्थर पारेर बाटो खुल्याउने काम भइरहेको छ। यसको बारेमा रिपोर्टिङ गर्नको लागि हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो लामबगर शेषमती जरङ्कु क्षेत्रमा छौँ र स्थानीयहरूसँग केही बाइटहरू पनि लिनेछौँ। दर्शकबिन, यतिखेर हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 यो लामबगर भन्ने ठाउँमा छौँ, नेपाल राष्ट्रभन्दा थोरै माथि। आज बिहान करिब 7:15 अथवा 7:30तिर एउटा गाडी दुर्घटना भएको थियो। एउटा रोकिराखेको आइचरमाथि चाहिँ तारकेश्वरबाट रत्नपार चल्ने रुटको गाडीले चाहिँ ठक्कर दिँदाखेरि ढोकामा झुनिरहेको प्यासेन्जर 3 जना जुन प्यासेन्जर हुनुहुन्थ्यो उहाँहरूको चाहिँ घटनास्थलमै मृत्यु भएको थियो। यसको प्रत्यक्षदर्शी हुनुहुन्छ हाम्रो बुवा। बुवासँग थोरै कुराकानी गर्नेछु। बुवाको परिचय?
यो कुरा कस्तो भयो भने त्यो गाडी, मेरो नाम श्याम महर्जन।
होइन, हजुरको शुभ नामबाट सुरु गरौँ। यो घटना कसरी घटेको छ तपाईँले प्रत्यक्षदर्शी देख्नु भएको थियो, एकतालि भनिदिनु न।
यो घटना कसरी भयो भनेदेखि ऊ त्यहाँबाट म स्कुटरबाट म त्यो गाडी पछि पछि थियो होइन, म माथि मन्दिरमा गएर अनि त्यहाँबाट त्यहाँ एकजना त्यो आइमाई त्यही जुन मृत्यु हुने आइमाई नि त्यहाँ त्यो शान्ति टोलनिरबाट चढ्यो।
हजुर हजुर
चढ्दाखेरिमा त्यही गाडी सँगसँगै म त्यो एकदम गाडी चाहिँ नि एकदम स्पिडमै थियो होइन, त्यसले थामेर थाम्न सक्ने स्थितिमा छैन, त्यस्तो गाडी थियो।
हजुर
अनि आइचर चाहिँ त्यहीँ बिसाइरहेको, म चाहिँ नि यहीँ हो मेरो घर होइन, मैले चाहिँ नि यहीँ स्कुटरभित्र राखिसकेपछि त्यहाँ भगडाक्क मात्रै गरेको सुनेँ मैले।
हजुर हजुर
सुन्दाखेरिमा अनि त्यहाँबाट म वास्ता गरिनँ के, वास्ता नगरिकन माथि गएँ, माथि गएर तल आउँदाखेरिमा अनि एकजना चाहिँ नि आइचरको त्यो चक्का मुनि नि परिरहेछ, एकजना त्यो महिला चाहिँ नि त्यो आइचरको अगाडिपट्टि होइन।
हजुर हजुर
अनि मैले भिडियो गर्ने भनेर भिडियो गर्ने फोटो मात्रै खिचेँ होइन, फोटो खिचेँ।
हजुर।
अनि त्यो अर्को चाहिँ नि जुन घाइते हुने उसलाई चाहिँ नि हटरपटर उसको फोटो खिच्नु पाएन, उसलाई हटरपटर त्यो अर्को गाडीमा राखेर लिएर गयो,
गाडीमा चाहिँ प्रहरीले राख्नुभयो कि यहाँकै स्थानीयहरूले राख्नु?
यहाँको स्थानीयहरूले राख्यो।
स्थानीयहरूले।
अनि त्यहाँबाट अर्को एउटा प्रहरी पनि साथी त्यही गाडीमा बसेर लिएर गयो।
कतिजना चाहिँ देख्नुभयो तपाईँले त्यहाँ दुर्घटना परेको?
दुर्घटना भएको त तिनैजना देखेँ मैले, तिनैजना
तिनैजना हो। तिनैजनाको के तपाईँले देख्दा मृत्यु भइसक्नु भएको थियो कि उहाँलाई उपचार?
होइन, दुईजना त त्यहाँ मृत्यु नै भइसकेको थियो, एकजना चाहिँ नि घिटघिटी थियो, त्यो बाँच्छ कि भन्ने चाहिँ आशा थियो, तर बाँच्छ बाँच्दैन थाहा छैन त्यो कुरा।
हजुर, गिरगिटी थियो। अनि तपाईँहरूले प्रहरीलाई खबर गर्नु भएन?
होइन, प्रहरी तुरुन्तमा आइपुग्यो, एकजना दुईजना प्रहरी आइपुग्यो।
हजुर
अब आएर उनीहरूले हटरपट त्यो उसलाई नि राख्न थाल्यो, त्यो जुन घाइते हुनलाई होइन।
हजुर।
अनि त्यहाँबाट अनि एकछिनपछि मान्छे जम्मा भयो, अनि मैले फोटो मात्रै खिचेँ।
तपाईँहरूलाई केही जानकारी छ उहाँ कहाँको हुनुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो भन्ने कुरो केही जानकारी छ?
त्यो जानकारी त्यो विषयमा मलाई थाहा भएन।
हजुर।
अनि पछि बुझ्दाखेरिमा अब एउटा ककनीको र एउटा के गोर्खाको साल्पे घाङ भन्छ कि कहाँ भन्छ त्यहाँको चाहिँ नि हुन्छ।
तपाईँहरू त अब यहाँ अब यहीँकै स्थानीय हुनुहुन्छ हजुर त होइन? त्योभन्दा पहिला पनि यो क्षेत्रमा चाहिँ धेरै दुर्घटना हुने गरेको छ होइन?
धेरै भइसक्यो। यहाँ एउटा के भयो भन्दाखेरिमा एउटा बुढो मान्छे हामी जस्तो मेरै उमेरको त्यो छोरो चाहिँ नि कहाँ त्यो के उपचार गर्नेको लागि आएको, त्यो गाडी स्पिडबाट आएर यहीँ खिचिक्कै बनाइदियो।
के छ यो?
योभन्दा एक वर्ष अगाडिको कुरा।
तपाईँहरूले यसको बारेमा ट्राफिक प्रहरी कार्यालयहरूमा यसरी गाडी स्पिडको कारणले गर्दाखेरि हाम्रो बालबच्चा हिँड्नलाई असुरक्षित छ भनेर जानकारी गर्नु भएको छैन?
मैले त्यो ड्राइभरलाई सुद्धा पनि स्टेरिङमा बस्दाखेरिमा पनि कठाला समातेर मैले बाहिर निकालेर पिट्नु पनि खोजेँ, तर जति पनि धेरै मान्छेले भन्यो, तर त्यो ड्राइभरहरू यहाँको मान्दैन।
हजुर।
तर यो के छ भने समितिको लापरवाही हो यो।
यहाँ दुई तिनवटा नेता आएको भन्ने पनि सुन्यो होइन।
मेयरै आएको अरे,
नेतालाई त
होइन, अब यहाँ
मेयरै आएको हो।
हामी खोजेन, तपाईँको को हो भन्नु?
नेताहरू आएर यो हाम्रो ठाउँ हो, दुई चारजना मान्छे मर्दा के हुँदैन, बाटो पनि खुलाउँ, रगत पनि पखालौँ र हाम्रो भोलिको चुनाव गराउनु पर्छ भन्ने कुरो यो पेलाइ हो, यो स्थानीय
हामी जनता मात्रै मर्ने हो।
हो,
सरकारले नै पेलेको हो यो।
अहिले यहाँको बासिन्दाको घरको मान्छे मरेको थियो भने कोही पनि यहाँनिर लान दिँदैन लास। मान्छे आफन्तको मान्छे नआइकन लास लिएर गयो,
यो बाहिरको मान्छे भएको भएर मात्रै हो
होइन, यो
लास लिएर गयो।
उठाओ।
हेर्नुहोस्, त्यसमाथिको पुलिसले
होइन, नुवाकोट भनेर टाढा हो र भने
अनि
आएर लिएर गयो।
यो एरिया भनेर त सबै नुवाकोट बसेको एरिया हो नि।
हो नि,
हो,
ककनी भनेको पनि नुवाकोट हो, उर्लेनी भने पनि नुवाकोटै हो। जुनसुकै ठाउँको होस्, हाम्रो 77 जिल्लामध्येको जहाँको मान्छे मरे पनि त हामी नेपाली एउटै हो नि त।
हामी गोर्खाली एउटै हो। हो, अनि तपाईँको को हो, किन मरो, तपाईँको आफ्नो मान्छे हो भनेर पुलिसले भनेको मलाई अघि पुलिसले भनेको।
जहाँको मरे पनि हामी पनि त पूर्व पश्चिमको आला मर्न सक्छौँ होइन। तर को कहाँको को मऱ्यो होइन कि यहाँ मान्छे मऱ्यो, कुरो यति मात्र हो, नेपाली मऱ्यो। त्यसले गर्दाखेरि यसको निर्णय नभएसम्म यो बाटो खोल्नुहुन्न भन्ने भनाइ हो।
अनि मेयरको बडीगार्ड आएको थियो दुईजना। अनि मैले त्यो मेयरसँग बोल्न खोज्दाखेरिमा के भन्छ भने तपाईँ नआउनुहोस् यहाँ भनेर छेको
अहिले पनि
सधैँ घटना घटाउँछ काभ्रेस्थलीको गाडीले घटाउँछ, काभ्रेस्थली गाडी हो।
मलाई छेको। हेर्नुहोस्, हामी बोल्न पाउँदैन, जनताहरू बोल्न पाउँदैन।
हरेक वर्ष के अरे यहाँ चाहिँ घटना घटिरहेको कारणले गर्दा अहिले पनि घट्यो।
अनि हो, अहिले आएर गइसक्यो मेयर सेर।
रामकृष्ण के अरे रामगोपाल श्री के अरे कृष्ण गोपाल।
के छ उहाँ मेयरको कुरा चाहिँ के छ उहाँको?
हजुर,
उहाँ के भन्नुहुन्छ मेयर साहबले?
उहाँ के भन्छ अब
मेयरसँग त हामी म घटना घट्दा प्रत्यक्ष आएको थिएन।
पीडितसँग मिल्ने भन्छ।
उहाँहरूले नगरपालिकामा बसेर आफू आफू बसेर हामी मिलाउँछौँ भन्नुभएको चाहिँ कसलाई मिलाउने हो थाहा छैन। यहाँ उपस्थित पनि हुनुहुन्न।
मरेको मान्छेको कोही आफन्त आइपुगेको छैन,
जो मेन पात्र भनेको त यहाँ त मृतकको परिवार हो नि त।
अनि
कोही आइपुगेको छैन,
हो, उहाँहरूलाई कसैलाई उहाँहरूलाई अहिलेसम्म आइसक्नु भएको
यो सुन्नु न,
जानकारी छैन,
छैन,
यो मृतक
जानकारी भएको छैन।
जानकारी नै छैन।
जुन मृत्यु भयो नि 3 जनाको, उहाँहरूको कहाँको
हजुर,
एकजना त खलासी नै हो, त्यही ड्राइभरकै
रहेछ परिचय खुलो
ककनीको रे, ककनीको तामाङहरू भाइ।
खलासी हो।
अब
के भएको थियो?
उसको यो हात चाहिँ चलाउनै दिएको थिएन, यो हात हुँदै भएको छैन भनेको थियो। अनि त्यहाँ सिस्टरहरूले यो हातले यसरी समाउनु भएको थियो, यो हातले समा भनिरहनु भएको थियो।
हजुर
अनि त्यो स्ट्रेचर अलिकति हाइट गर्दाखेरि पनि उसलाई गाह्रो भएको थियो, तल सुताइदिएर पनि सिरानी खोजिरहेको थियो।
हजुर,
अनि त्यस्तो अवस्था थियो। अनि म चाहिँ आएँ। म आएपछि अब के भयो, अहिले त तिनैजना चाहिँ हस्पिटलमा घाइते भनेको मैले लगेको, अरू केही पनि भनेको छैन।
उहाँले अरू के भन्नुभएको थियो कि?
ऊ बोल्नै सकेको अवस्था थिएन त। उसलाई त्यो उसको घर कहाँ हो के हो भन्दाखेरि त उसले चाहिँ 10-15 मिनटपछि चाहिँ बोल्न सकेको छ त। गोर्खा भन्यो, नाम के हो भन्दा के विष्ट भन्यो, पछि विष्ट भन्यो, त्यस्तो हो।
हजुर,
घ्याम्पे सालको बाहिर छ, गोर्खा घ्याम्पे सालको। हामीसँग 20 वर्ष भन्यो, अहिले त्यो न्युजमा चाहिँ 17 वर्ष भन्ने आएको छ। के हो? मैले घाइते व्यक्तिको है, घाइतेलाई मैले लिएर गएको हो। त्यही भएर त्यस्तो छ सर। लास उठ्ने मान्छे घाइते उहाँ हस्पिटलमा चाहिँ मृत्यु हुने, यो कहाँसम्म अन्याय हो?
होइन, यो रगत पखाल्नु ओर्नु भन्दा पनि पहिला त मृतकको परिवारको खोजी खबरी गरेर उसलाई खबर गर्नुपर्ने हो नि त।
जसले जे गरे नि त भयो नि होइन? के म गाडी चलाउँछु माने चाहिँ मान्छे हान्दै हिँड्ने भयो सर? त्यो भयो, पाइयो होइन भने के भयो त्यो? होइन भनेपछि त यो फेरि यो काभ्रेथली र यो चाहिँ यो रुटमा गाडी यति स्पिड हो हेर्नुहोस्, उहाँहरूलाई कसैले छुन सकिँदैन। कुन समिति हो? हामी पनि यहीँको भोटर हो, यहीँको स्थानीय हो हामी पनि होइन।
स्थानीय हो तपाईँ?
म हुन त म पछि आएको हो, भए पनि मेरो भोटर र म यहाँ 51 सालदेखि बसेको मान्छे होइन, मेरो यहीँ हो।
होइन, घर बस्ती नै यहाँ भएपछि त यहीँको हो नि, स्थानीय हो नि
अनि म यहीँको हो होइन, मलाई यहाँको एजुकेट थाहा छ। हेर्नुहोस्, यहाँ यो बाटो कस्तो थियो, बाटो के भयो, यहाँका स्थानीय चुनावमा कसरी लडेछन्, कसरी उठेछन्, कसलाई जिताइएछ, के गरेछ, यही हो त हामीले भोग्न पर्ने। अब मर्ने, अब मर्ने हो त यी।
अब 84 मात्रै चाहिन्छ कि उनीहरूलाई, जनता त चाहिँ 84 मात्रै चाहिने हो नि त।
अब मरेका मान्छे मरे मरे भयो।
अहिले के मतलब?
अब उसले अब पोस्टमार्टम गर्यो होला टिचिङ हस्पिटलले होइन, अब के लेखिदिन्छ त्यो अब ढुक्क भयो, त्यो पाइयो, मान्छे आउन पर्दैन, गाडी मात्रै चाहिँ आवाज मात्रै बन्द गरिदिएर भयो। यस्तो छ हेर्नुहोस् देशको नि।
होइन।
उहाँ चाहिँ यहाँको चाहिँ होइन, उहाँको बाबुआमाकै ठेगान छैन भन्ने कुरा बुझिया छ। अब एकजना बाटो काट्दाखेरि चाहिँ मर्ने बुढी आमै चाहिँ यहाँ तरकारी पसल गर्नुहुन्थ्यो अरे, नुवाकोटको चाहिँ ककनीको भन्ने चाहिँ
हजुर हजुर, यहाँ मन्दिरभन्दा यहाँ तल जहाँ मान्छे यहाँ म भिडियो दिइरहेको छु, सुनाउनु।
बुढी आमा होइन, बुढो बा हो, बुढी आमा होइन,
सुनेको छु मैले। बुढो भए
कति वर्षको उमेरको मर्नुभयो भन्ने थाहा?
पकाउनेको
उमेर चाहिँ मलाई यकिन थाहा छैन त्यो चाहिँ अब होइन।
45 50 पचास बुढा 50 भएको
बुढा बा हो।
40-45 वर्षको छ कि लेडिज चाहिँ, लेडिज 40-45 वर्षको हो।
ए
धेर हो।
हो
एकजना लेडिज दुईजना पुरुष हो कि के हो?
हजुर,
एकजना लेडिज दुईजना पुरुष कि को कसरी?
दुईजना पुरुष एकजना लेडिज। एउटा चाहिँ ड्राइभरको त्यही बसको खलासी भन्ने छ होइन, एकिन थाहा भएन।
त्यो नेटो छ के त्यो खलासी भाइ पनि मरिसक्यो अरे।
खलासी भाइ हो,
खलासी
खलासी कसरी मऱ्यो त
खलासी भाइ पनि
खलासी चाहिँ झुन्डेर पेलेर बस पछाडि मान्छे यस्तो प्याक थियो, यस्तो प्याक ढोकामा,
बसमा झुन्ड्या थियो, यता पेलियो, पहिला मरिने खलासी हो त।
यस्तो हो गाडीमा
तपाईँ यसरी गाडी छ, यस्तै छेउमा
है?
ढोकामा पुरै यस्तो प्याक थियो, मान्छे प्याक हालेको त्यसले,
खलासी थियो, खलासी नै पहिला मर्ने हो क्या।
ए मान्छे ओभरलोड थियो।
मान्छे ओभरलोड
ओभरलोड थियो कि
होइन,
पुरै प्याक, सिटभन्दा पनि बाहिर
ढोका लाउनै मिल्थेन।
ओभरलोडको कुरै भएन।
पुरै छ नि मान्छे।
पेसेन्जरले अरू मान्छेहरूलाई भित्र हालेर ढोकाबाट बाहिर निस्केर ऊ मात्रै होइन कि पेसेन्जर चाहिँ किचेको भनेपछि तपाईँ आफै बुझ्नुहोस् कि गाडीमा कति थिए मान्छे भन्ने कुरा।
हो, पोको परे जस्तो छ कि यो ढोका यति भयो
खलासी
अब यो
होइन,
पनि मर्यो,
काभ्रेस्थलीको गाडीमा चाहिँ तपाईँको बिचको प्यासेजमा दुईजना अट्न मिल्ने ठाउँ
लापरवाहीको
यसरी दुई
नठाउँ, ती
कारणले मान्छे मरिरहेछ।
डबल हाल्छ कि सँगै
तिनजना चाहिँ लाइन लाएर पूर्व र पश्चिम फर्काएर बिचमा अर्को मान्छे हालेर दाउरा सेपो
कहाँ हो।
ढोकाभरि पल्लो बिचरा थियो,
लगाएर लिएर हिँड्छ, टाँसेर झोला सोला
तपाईँको यसरी टाँसिएपछि उता फर्किनु मात्रै भनेर लिएर हिँडिहाल्छ कि त्यो गाडीहरू।
टाँसेर भने धकाल्छ, आएर धकाल्छ।
निकाल, झोला सोला फाल भनेर चाहिँ भन्छ कि, त्यसरी चाहिँ लिएर हिँड्छ।
यो ओभरलोडले गर्दाखेरि यस्तो एक्सिडेन्ट हुन
देख्ने मान्छेले भनेअनुसार चाहिँ जोरङ्गुबाट आएको गाडीले चाहिँ आएर पोखराको गाडीमा
किन म यो बाटो सधैँ के अरे हप्तामा 6 दिन अफिस जान्छु, बिहान बेलुका पुरै त्यही हो, हामी सधैँ हिँडिरहने मान्छे।
हामी सधैँ हिँड्ने बाटो यही हो, हामी हिँड्ने बाटो सधैँ यही हो, हाम्रो घरै
अनि त्यहाँबाट चाहिँ त्यहाँ
तपाईँको
यही हो।
मान्छे चाहिँ लडेर अनि त्यही गाडी चाहिँ चक्काले पेलेर चाहिँ
शेषमतीमा गाडी रोक्नुपर्ने पेसेन्जर छ भने उसलाई शान्ति टोल ल्याएर रोकेको हुन्छ, शान्ति टोलमा रोक्नलाई उता रोकेर रोकेको हुन्छ, दुइटाको एकै ठाउँमा ओर्लिनु छ अन्त रोकिँदैन भन्छ।
तपाईँ फेरि बाटोमा छ नि त्यो गाडीले मान्छे एउटा
बस स्टप पनि यहाँ कहीँ पनि छैन, उनीहरूको मन लाग्दै हुन्छ,
मान्छे
जहाँ पायो त्यहीँ
जहाँ
उठाउनु पऱ्यो भने
रोकिन्छ।
पाए उहीँ रोक्छ, उनीहरूलाई कहाँ सुविधा हुन्छ, जहाँनिर पेसेन्जर देख्छ उसले त्यहाँनिर लिएर रोक्छ।
मान्छे उठाउनु पर्छ भने जहाँ पनि बिचमै रोकिदिन्छ, हिँड्दा हिँड्दै बिच बाटोमा रोकेर यहाँ हालिदियो भने यहीँ रोकिदिन्छ, पछाडि गाडी एक्सिडेन्ट गर्ने गराउँछ।
अनि यो कुराहरू तपाईँहरूले ट्राफिकहरूलाई यहाँ नगरमा भन्नु भएन?
यो ट्राफिकहरूले पनि छोडेको हो कि आज मात्रै
हाम्रो कुरा सुन्नु पर्यो नि।
ट्राफिकसँगै कमिसन हुन्छ, ट्राफिकसँगै मिले मात्रै छ कि तिनीहरूको, ट्राफिकसँग मिले मात्रै छ
होइन, ट्राफिकले देखाएको छैन होला, यहाँ त ठाउँ ठाउँमा छ त, उनीहरूको सेटिङ छ कि। किन यो पैसाको हो सबै कुरो। यो आज यो भइरहेको घटना पनि यो 20 रुपियाँले गर्दा मान्छेको 3 जनाको घटना अहिले भयो, यो 20 रुपियाँले हो, यो धेरै होइन, एउटा पेसेन्जर कमाहाल्यो भने
सार्वजनिक यातायात चलाउँदाखेरि होइन, मान्छे हालेपछि त्यो ढोका लाउनु पर्छै पर्दैन ल भन्नुहोस् त तपाईँहरू।
ए मर्ने मान्छे यही छोरी मान्छे यही हो, मर्ने।
ढोका लाउनुपर्छ, ढोका लगाएर चाहिँ गर्नुपर्छ।
ढोका लाउनु पर्छ नि।
ढोका लाउने हो नि होइन, के पनि होइन।
ढोका लगाएको भए कमसेकम ल बाटोमा हिँड्ने एउटा मान्छे मरे पनि दुईजना त बस्थ्यो नि, त्यो खलासी भाइ र अर्को एकजना पेसेन्जर त बस्थ्यो नि।
होइन। बाटो त्यो ढोका लगाएको भए सिसा फुट्थ्यो अलिअलि, मान्छे मर्दै मर्दैन, मान्छे मर्थेन।
आखिरीमा त्यसले मर्दैन थियो नि,
यदि त्यसले ढोका लाउँथ्यो भने
किनभने तपाईँको
त्यो
यता ठोकिन आउँदैन,
त्यो ढोकामा उभिँदा पनि खुट्टा बाहिर छ के, दुइटाको खुट्टै बाहिर छ,
गाडीमा ठोके पनि मान्छे मर्दैन त्यो चाहिँ भित्र
घाइते हुन्थ्यो,
त्यो एउटा खुट्टाले टेकेर हिँडिरहेछ।
मान्छे मर्दैन थियो, घाइते।
घाइते हुन्थ्यो कि घाइते हुन्थ्यो मान्छे, सिसा फुट्न सक्थ्यो, मान्छे चाहिँ मर्थेन। ठ्याक्क ढोका लगाएपछि गाडी यता जान्थ्यो, यहाँ ठोकिन्थ्यो, ठोकिएर गएर पर गएर रोकिन्थ्यो, मान्छे चाहिँ मर्थेन।
अब यत्रो ती तिनजना मर्दाखेरि स्थानीय सरकार भएको भए त यहाँ महसुस हुन्थ्यो होला, कसैलाई थाहा यहाँ कुनै के छ खोइ स्थानीय, यहाँ
यो सालै पछि मान्छे मरेको,
यो वर्षै पछि काभ्रेश्वरी गाडीले मान्छे मार्छ।
स्थानीय सरकार भएको भए यो गाडीको यताउति सान्त्वना दिएर के भयो कसो हो यो हाम्रो ठाउँ हो भन्ने कुरा हुन्थ्यो नि। यहाँ स्थानीयहरूले त के गरिसक्यो स्थानीय सरकारले भने कुनै एउटा चाहिँ अब होटल पसलमा बसेर अब उनीहरूले चाहिँ सेटिङ मिलाएर कुरो गर्न लागिरहेछन्। अब यहाँ रगत पखाल्ने कुरा भयो, गाडी लिएर जाने कुरा भयो, घटनास्थलमा यहाँ अब केही पनि छैन।
रगत छ यहाँ भिडियो गरेको छ।
अब दुई चारजना हामी अहिले बोलेका छौँ, एकछिनपछि यो पनि हुँदैन, उसले उसलाई तान्ने उसले उसलाई तान्ने कुरा हुन्छ, यो मरे मरे हुन्छ।
भोलि बोल्यो भने चिन्छ, यसैले चाहिँ हान्नुपर्छ भन्छन् यिनीहरू।
अब अहिले तपाईँहरूले यो मिडियामा उ गर्नु भएको छ, अब हामीहरूको फेस देख्यो भने यो कुन पार्टीको रहेछ के रहेछ, यो किन बोल्यो, यसलाई चाहिँ भने अब हामी टार्गेट हुन्छौँ यहाँ, तर हामीलाई केही मतलब छैन।
अहिले बोल्यो भने भोलि हाम्रो यही मान्छेलाई हान्ने वाच गरेर हुन्छ, वाच गरेर हुन्छ।
टार्गेट भन्दा हामी एक दिन मर्ने नै हो होइन, बोल्दाखेरि मरिन्छ भने मरिन्छ, किनभने हामीले कसैको ज्यान नजाओस् राम्रो होस् भन्नको लागि बोले हो।
खलासी हो
अहिले नेपालमा त के भयो भने मान्छे चाहिँ 10 लाख 15 लाखको चाहिँ ऊ भयो,
केपी हो त्यो खलासी भाइ।
यो 10 लाख 15 लाखले हुने कुरा त होइन नि, किनभने मान्छेको जिन्दगी कुरा हो होइन।
10 लाख 15 लाख तिर्ने भइहाल्ने। अनि त्यहाँबाट चाहिँ यस्तो किसिमको अवस्था भयो।
यो अर्को यो चोला त अब फेरि आउँदैन 10 लाख 20 लाखले, अब उसको
त्यसका बालबच्चा कति रुयो होला नि बिचरा, घरमा कति पीडा छ।
त्यही त
परिवारदेखिबाट कतिलाई घाटा परिरहेछ त्यहाँ होइन। यस्तो शोक सन्तप उसमा
यो त एकदम
सबभन्दा बढी समितिले
ए
चाहिँ एउटा
हो
जुनै पार्टीको भए पनि हामी स्वतन्त्र पार्टी हो, होइन स्वतन्त्र पार्टी हो,
कुरो के भने स्थानीय सरकारले अहिले बसेर चाहिँ एउटा छलफल गरेर स्थानमै यहीँ आएर आइसकेर यस्तो मान्छेहरूलाई चाहिँ भेटेर अब उहाँहरूलाई चुनावमा भोलिको चुनाव छ, भोट माग्नलाई यसरी हिँड्न परिरहेछ, भोलिको चुनावको लागि यहाँ बाटो खुलाउनु परिरहेछ, कुरो यही नै हो भन्ने बुझाएको छु मैले चाहिँ।
हामी भोट दिन्नौँ, हामी भोट दिन्नौँ, घरमै सुतेर बस्ने रात बाँधेर के गर्छ भोट नदिएर।
किनभने उहाँलाई त भोट माग्न त हिँड्न परिसक्यो नि, अब भोलिको त चुनाव छ।
दादा, लास चाहिँ के को आधारले उठायो त? उनीहरूको आफन्त नआइकन
अनि यो लास के को आधारले मुचुल्का गर्नु पर्दैन?
होइन, त्यो आफन्तै नआइकन त्यसरी चाहिँ हचुवाको तालमा चाहिँ उठाएर लिएर जान पाइन्छ?
गाउँघरमा एउटा मान्छे झुन्ड्यो भने त मुचुल्का उठाएर डोरी टाँगेर पुलिसहरूले चाहिँ उठाउँछ भने यहाँ त खोइ लास मुचुल्का छैन, सम्बन्धित मान्छेको सनाखत छैन।
खै म भिडियो बनाइदिइहाल्छु।
बाटोमा गएर नि लास उठाइ।
स्थानीय सरकार भए वडा अध्यक्षज्यू यहीँ 8 नम्बरकै हुनुहुन्छ, टाढा पनि छैन, खोइ त यहाँ मुचुल्का भए कतिजनाको सनाखत भयो त?
वडा अध्यक्ष घर टाढै छैन, यहीँ माथि हो, 5 मिनटमा पुगिन्छ यहाँबाट।
वडा अध्यक्षज्यू यहाँ आउनु भएको छैन भने
होइन, एकपल्ट चाहिँ आएको मैले देखा हो, देखा कुरो चाहिँ देखा भन्नुपर्छ, तर यहाँ काहीँ केही कोही भएको छैन।
सना तपाईँको यहाँ
सुनिस् नि, वडा अध्यक्ष आउनुभयो, मेयर साहब आउनुभयो, कसको आधारमा चाहिँ लास उठाएर लानुभयो?
लास लैसकेपछि आउनुभयो र उहाँले
मृतकको आफ्नो मान्छे नआइ कसरी
नआयो, थाहै छैन मृतकलाई,
कोहीसँग समन्वय गर्नु भएन, कोहीसँग सोधपुछ गर्नु भएन, कुनै
होइन उठ्यो
मृतकलाई थाहा छैन।
त्यो परिवारलाई नै भेट्नु भएको छैन।
कसरी? त्यस्तो गर्न पाइन्छ?
हामी यहीँ छौँ।
सालै पछि सालै 5जना 6जना 7जना 8जना जहिले मार्छ सालै पछि यहाँ त।
यो काभ्रेस्थली गाडी अरू सबै गाडी चलाउँछ, चिसा पानीको गाडीले केही गर्दैन, जितपुर फेदीको गाडी केही गर्दैन।
अरू गाडीले होइन, बेसमारी मान्छे खान्छ। अनि ए भाइ यसरी नहाल भन्यो भने तपाईँको प्राइभेट गाडी जानुहोस् भन्छ। हेर्नुहोस्, अब हाम्रो माग त यहाँको समितिले टराफी राख्नु पऱ्यो चोक चोकमा, सिटभन्दा बाहिर मान्छे नहालोस्, स्पिडमा गाडी नकुदाओस्, यसलाई चेकिङ गर्नु पऱ्यो।
हो,
या स्कुलको बाटो बोर्डिङहरू छ, बाटो काट्न पाइँदैन के, गाडी बतासेर आउँछ।
मेन त यस्तो हो। अझ यसो भन्नु नि दिदी, काभ्रेस्थलीले गाडी नै रुट खारेज गर्नुपर्छ।
हजुर, आफन्तहरू कोही अहिले चाहिँ कोही आएको छैन। एउटा बहिनी चाहिँ म आफन्त भनेर रुनुभएको थियो।
त्यो जति जहिले पनि त्यही माग हुन्छ, मान्दै मान्दैन। काभ्रेस्थलीको रुटको गाडी नै खारेज गर्नुपर्छ, अरू गाडी चलाउने।
अनि 5 लाखको ज्यान हो नानी, 5 लाखको ज्यान हो, मान्छे 3-3 जना मरेछ, 3-3 जना मान्छे मरेछ,
यो समितिमा बढी पैसा छ, एक दुईवटा मऱ्यो भने केही हुँदैन भन्ने कुरो एउटा कुरो भयो।
हो, काभ्रेस्थलीको गाडी रुटै
अनि स्थानीय सरकारले के गर्नु खोज्यो भने यो मेरो ठाउँ हो, यहाँ मान्छे मार्दा केही पनि हुँदैन भन्ने कुरा चाहिँ गरे हो।
5 लाखको ज्यान होइन। भने जति उसले लापरवाही।
काभ्रेस्थलीको गाडी नै खारेज, त्यो रुट पनि खारेज गर्नुपर्छ।
भोलिको चुनावको लागि चाहिँ यो बाटो खुलाएको हो अहिले।
हो।